कुरा बुझ्दैन जनताले।
हो कि होइन? यो एकदम यो ठिक हो, किन आएन?
रवि लामिछानेलाई बोलाउनु।
हजुर,
रवि लामिछाने रवि लामिछानेलाई बोलाउनु।
आफ्नो अफिसको मान्छे तपाईँ कन्ट्याक्ट
नम्बर छ
युवाले
आफ्नै ठाउँमा छ।
तर जुनसुकै कुरा पनि हामीले आफै
किन भएन? किन भएन?
फोन नम्बर
पास हुने फेल हुने त्यो आफ्नो नसिबको कुरा हो।
आफ्नो क्षमताको कुरा हो त्यो।
आफूले चलाउनु सक्ने नसक्ने आफ्नो ठाउँमा छ।
होइन, तर त्यो हामीले
होइन, यो भए चाहिँ कसरी 168 जनाको चाहिँ नआएपछि होइन, यो भएन कसरी के?
किन आएन? यो नम्बर आयो, यो नम्बर आएन भनेर सोध्नु
ए सर, सुन्नुहोस्, हामी युवा साथी भन्दा सुन्नुहोस्, तपाईँहरूले यहीँकै मान्छेले तपाईँले उता बोल्न सक्नुहुन्छ कि तपाईँ लिस्ट फेरि पठाइदिनुहोस् भनेर भन्न सक्नुहुन्छ क्या?
कसरी आएन?
यहाँ छ, तपाईँ बोलाउनु त।
मिडिया बोलाउनुहोस् अनि हामी बकाइदा साथ
तपाईँहरूको कुरा मात्रै मान्नुपर्छ।
बोलाउनुहोस्।
मिडिया बोलाएर आज बाइकको पनि क्यान्सल हुन्छ, यिनीहरूको मात्रै कुरा लागु हुन्छ। हाकिमसँग कुरा गर्न सक्ने कर्मचारी तिमी, यो नम्बर किन आएन भनेर सोध्नु पर्यो तिमीले।
जनताले कुरा बुझ्दैन,
कुरा बुझ्दैन, कुरा बुझ्दैन जनताले। यिनीहरू कुरा बुझ्दैन, कसरी कुरा बुझ्दैन?
मेरो बाख्रा हो नि।
68 आएर 59 नआउने हुन्छ।
आउने 78 आएर 59 नआउने हुन्छ, 68 नआउने हुन्छ। यस्तो लापरवाही जनता कहाँ जान्छ? बोल्न नसकेर चुप लागेर कति
अझ यिनीहरू कुरा बुझ्दैन भन्छ ल।
बुझ्ने दिमागमा
यिनीहरू कुरा बुझ्दैन अरे। के कुरा बुझायो तिमीले? हामीले कुरा नबुझ्नुलाई के बुझायो?
होइन, एउटा कुरा बुझायो।
के बुझायो? त्यो हो किन आएन, यो नाम किन आएन भनेर सोध्नु परेन हाकिमलाई सोध्नु परेन यो नाम किन आएन भनेर।
हो, के कारणले आयो त्यो त भन्नु पर्यो नि। सम्बन्धित निकायमा कुरा गर्नु पर्यो नि तपाईँले, होइन?
हामीसँग सोध्ने कि हाकिमलाई सोध्ने?
सम्बन्धित निकायमा कुरा गर्नु पर्यो नि तपाईँले,
दायाँ बायाँको नम्बर आयो, दायाँ बायाँको नाम आएन, यो नाम किन आएन भनेर सोध्नु परेन।
त्यो त सोध्नु पर्यो।
कसले सोध्ने त्यो? मलाई यहाँ जनताले घेरिरहेछ भनेर तपाईँले बोलाउनु पर्यो तपाईँको हाकिमलाई।
त्यो तपाईँले बोलाउनु पर्यो नि, तपाईँ कुरो गर्नु पर्यो।
होइन,
होइन, जनताले कहिलेसम्म सस्ती
उहाँले बोलाउनु पर्यो नि 50जना।
होइन, कुरै त्यस्तो छ दिदी, कुरै त्यस्तो छ।
ओ बहिनी, उहाँको मान्छे 50जना बोलाउनु पर्यो यहाँ, अनि जनता 100जना हुन्छ।
त्यो त नि कुरै त्यस्तो छ।
उहाँ एक्लै भएपछि कतिजनासँग बोल्छ?
होइन,
उहाँ एक्लै भएपछि कतिजनासँग बोल्छ? उहाँले आफ्नो मान्छे बोलाउनु परेन अब यहाँ।
त्यो त नि होइन, उहाँले कुरा बुझ्दा, हामीले कुरा बुझ्दैन दिदी, बुझायो भने बुझ्दैन।
हो, यो लिस्ट पठाउनेलाई बोलाउनु भनेको हामीले, उहाँसँग कुरा गर्नुहोस् भनेको हामीले, उहाँलाई मात्र करा होइन, उहाँलाई मात्र करा होइन।
हामी भेडा बाख्रा त होइन नि, हामी मान्छे हो, हामी बुझ्छौँ।
सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, यो लिस्ट पठाउनेसँग कन्ट्याक्ट गर्नु पर्यो नि त, उहाँले परेन।
बोलीमा भर पर्छ दिदी,
योसँग कन्ट्याक्ट गर्नुहोस् भन्नु खोज्यो हामीले।
होइन, बोलीमा भर पर्छ नि त्यो त।
हामीले तपाईँले मात्रै हेपेर पेल्न खोजे होइन, यो मान्छेलाई बोलाउनु पर्यो तपाईँले। यो लिस्ट पठाउनु, यो लिस्ट तपाईँलाई कसले पठायो?
तपाईँले सम्बन्धित निकायमा कुरो गर्नु पर्यो नि। यो भनेको ग्लोबल प्रब्लम हो, मेरै सबैजना प्रब्लम हो, होइन?
यो मान्छेलाई यहाँ बोलाउनु पर्यो तपाईँले, होइन?
तपाईँ सम्बन्धित निकायमा त कुरो गर्न सक्नु पर्यो नि। तपाईँ कार्यालयसँग तपाईँले कन्ट्याक्ट हुँदैन,
आफ्नो अफिस हाकिमसँग कन्ट्याक्ट हुँदैन, मलाई यहाँ जनताले घेरेर मार्न थाल्छ, तपाईँले के गर्ने?
त्यो त कार्यालयको कुरा प्रब्लम के हो भने
फोन गरेर बोलाउनु पर्यो नि। किन त्यहाँ हामी त्यहाँ जानु पर्ने?
हामी किन चोरा चोरा जाने?
हाम्रो सवारी साधन छ, हाम्रो सवारी साधन छ।
एउटा क्याबिनेटमा काम गरेर दोष हुँदैन, एउटा क्याबिनेटमा बस्यो भने दोष हुँदैन, त्यो के अरे लिङ्क हुँदैन, कन्ट्याक्ट हुँदैन।
यहाँ सुन्नुहोस् त बहिनी, अघि मैले एकजना भाइलाई सोद्धाखेरि यो ट्राफिकको विषय कुरो होइन भन्नुभएको, तपाईँ पनि बाहिर जानुहोस्, किनभने ट्राफिकको विषय कुरो होइन रे उहाँले भन्नुभएको। तपाईँलाई पनि यो विषयमा जानकारी नै केही छैन, तपाईँहरूले आफ्नो काम गर्नुहोस्। उहाँले भन्नुभएको ट्राफिक काम होइन रे, उहाँ भाइले। त्यही भएर तपाईँ पनि आफ्नो काम गर्नुहोस्, यो काम तपाईँ।
हल्ला होइन, निकास हल्ला गरेको होइन, हामीले निकास खोजेको, निकास त चाहियो नि जनतालाई।
यो आज एकजना मात्रै होइन, भोलि सबैलाई नि पर्नु सक्छ क्या यो।
ल, एकजना सबैलाई पर्न सक्छ। ल,
त्यत्रो रिटायरलाई फर्काउँदैछ, त्यत्रो दुःख पाएन यार एकजना कुरा हो र यो। महिलाहरू चाहिँ त्यत्रो मान्छेहरू टाइम मिलाएर आइरहेछ होइन, सिस्टमले काम गरेन रे यार।
हामीले यहाँसम्म
सिस्टम त पहिले ठिक गरेर राख्नु पर्यो नि।
दिन पाइनँ भनेर नआत्तिनु होला, किनभने सिस्टम भनेको हामीले खोज तलास हामीले आफै गर्ने हो, पर्दाफास हामीले आफै गर्ने हो होइन।
कति दिन फर्किने, हामी कति दिन दुःख पाउने? यस्तो सिस्टम अब यस्तो देशको सरकारी निकायमा यस्तो सिस्टम छ भने अन्त कहाँ कसरी हुन्छ त्यो?
त्यही भएर चुप लागेर बस्नु, तपाईँहरू पनि सकेसम्म सपोर्ट दिनु होला।
होइन, अब त्यो त लापरवाही होइन, हामीलाई हेरेको होइन यो, होइन?
यस्ता कुराहरूको हामीले खोज तलास र पर्दाफास गर्नै पर्छ।
मिडिया बोलाउनु, मिडिया बोलाउनु, मिडिया बोलाउनु।